आदरणीय दर्शकहरू, आज म तपाईहरुलाई यो सिन्धुली जिल्लाको मुलकोट भन्ने स्थानमा प्रसिद्ध क्वालिटी बीच रिसोर्ट देखाउन गइरहेको छु। यहाँभित्रको गतिविधिहरू, छोटो गतिविधिहरू पनि यहाँहरूलाई देखाउँदैछु। हेरेर मन पराउनु हुनेछ भन्ने आशा राखेको छु र यहाँहरूले पनि यो क्षेत्र भ्रमण गर्न सक्नुहुनेछ, यो रिसोर्टको भ्रमण गर्न सक्नुहुनेछ। यो वि.पी राजमार्गको हाइवेमा पर्ने, बीचमा पर्ने भएकोले पनि यो चर्चित रिसोर्ट हो। र यहाँभन्दा ठिक माथि एउटा चर्चित घटना घटेको थियो, दुर्घटना भएको थियो। त्यसले पनि यो क्षेत्रको मान्छेहरूले बढी चिनिने प्रसिद्ध ठाउँ हो यो। यहाँहरूले यो वातावरण देख्न सक्नुहुन्छ, सुन्दर वातावरण छ। यहाँ परिवार लिएर र विभिन्न अवसरहरूमा यहाँ घुम्न आउने वातावरण रहेको छ। यो चाहिँ एकदमै सुन्दर र सुविधा सम्पन्न देख्न सक्नुहुनेछ यहाँले। यो वि.पी राजमार्गको हाइवेमा पर्ने रिसोर्टमा देशी विदेशी जुन पर्यटकहरू आएर यहाँ चाहिँ आराम गर्ने गर्दछन्। यहाँ नजिकै यहाँहरूले सुनकोशी नदी रहेको हुनाले पनि यहाँ पौडी खेल्न र नदीको रमणीय दृश्य, प्राकृतिक सुन्दरताले भरिपूर्ण दृश्यलाई हेरेर मनोरम दृश्यबाट चाहिँ मोहित हुनको लागि यो क्षेत्र एकदमै राम्रो क्षेत्र पर्दछ। यो सिन्धुली जिल्लाको पर्यटकीय क्षेत्र मध्येमा यो चर्चित क्षेत्र पनि हो र यहाँ गर्मी हुने तर यो भित्र रिसोर्टभित्र पसिसकेपछिको आनन्द अर्कै हुने रहेछ। र आज हामीले यो भ्रमण गर्ने अवसर पाएका छौँ र यहाँ हामी वि.पी राजमार्ग हुँदै ओखलढुङ्गा जाने क्रममा हामीले यो भिडियो सामग्री तयार गरेका हौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँले, यहाँ ठुलो दुर्घटना भएको क्षेत्र भएको हुनाले यो वि.पी राजमार्गमा यो ऐनाहरू राखेर हरेक बसका चालकहरूले यहाँ ऐना राखेको देख्न सकिन्छ, अलि अगाडि छ र यहाँ ऐनाहरू राखेर र यो यात्रालाई शुभ यात्राको लागि कामना स्वरूप यहाँ एउटा देवी रहेको छ र यो देवीको आसपासमा ऐनाले भरिभराउ रहेको देख्न सक्नुहुन्छ। र यो क्षेत्र एउटा चर्चित क्षेत्र पनि हो र यो तराई पहाड मधेस जोड्ने क्षेत्र। यो राजमार्ग खुलेपछि हामीलाई असहज भएको छ यात्रा गर्नको लागि पनि र यहाँले पनि भ्रमण गरिरहनु भएको छ। यो यात्रा गर्नको लागि यो सुविधा सम्पन्न राजमार्ग, यो मध्य पहाडी राजमार्ग जोड्नको लागि यो राजमार्ग खुलेपछि धेरै सहज भएको छ। यो विकास र समृद्धिको मुख्य आधार यो राजमार्ग हो। विकासको लागि पहाडी क्षेत्रको र तथा अन्य क्षेत्रको विकासको लागि पनि यस्ता राजमार्गहरू स्थापना हुनु जरुरी छ र यो पछिल्लो विकास क्रमसँगै निरन्तर रूपमा यो विकास हुने क्रममा यो राजमार्ग स्थापना भएपछि पूर्वी राजमार्ग जुन वि.पी हाइवे को स्थापनापछि धेरै नै सहजता महसुस हामीले गरेका छौँ। पहिला हामी यो क्षेत्रबाट आउँदैनथ्यौँ र पहिला हामी यो चरीकोट दोलखा हुँदै जानको लागि हामीलाई लामो समय लाग्ने गर्दथ्यो, तर अहिले भने हामीलाई यात्रामा एकदमै सहज भएको छ। तपाईहरूलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो कृपया कमेन्टमा हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। साथै तपाईहरूमध्ये कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउन नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद।